बाबाले हिजो दिनुभएको थियो, म त्यसैबाट हेरेर पाठ गर्दैछु। आनन्दकन्दं प्रभु देवचन्द्रं व्रजेशरूपेण न पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनएक बन्धु शरणं प्रपद्ये। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च यदुकुलचौरम् अनेक जन्मार्जित पापचौरं चैराग्रगण्यं सततं नमामि। वंशी विभूषितकरां नवनीरदावात् पीताम्बर धरोवाणा धरणाबिम्ब फलात् धरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। संगच्छध्वं संवदध्वं शम्भो शम्भो मनांसि जानतां देहभागं यथा पूर्वे सञ्जनानाम् उपासते समानि आकुति समान हृदयानिव समानमस्तु मनो यथा वासु हासते। अखण्ड।
सावित्रालाई देखिराखेको छु अहिले। सावित्राले ओपनिङ गरौँ त, कार्यक्रमलाई ओपनिङ गरौँ। सावित्रा। सावित्रा छैनौ?
बाबा नमन र सम्पूर्ण साधक साधिकाजीहरूमा नमन।
नमन। खै अरू तिम्रा सेनामेना?
आउँदै आउँदै हुनुहुन्छ। हजुर।
ल, अलिक छिटै भयो होला समय, त्यसो भएर नुहाइ धुवाइ सुरु गर।
र छिट्टै भन्दा नि नानीले अलिक ढिलो गर्छ। हजुर, आज बडा दसैँको दिन, यसपालि को बडा दसैँ अलिकति पृथक तरिकाले मनाउँदैछौँ हामीले आफ्नो घर घरमा बसेर। र त्यसमा पनि एकदमै साधक साधिकाको नाताले हाम्रो दसैँ त अझ पृथक हुन्छ, किनभने दसैँको सुरुको दिनदेखि नै बाबाले हामीलाई साथ दिइराख्नु भएको छ। एकदमै साधनात्मक तरिकाले अन्तर्यात्रा सहितको बाह्य यात्रा सँगै छ हाम्रो। त्यसैले पृथक ढङ्गले साधनात्मक एकदमै हिंसारहित ढङ्गले दसैँ मनाउँदाको मजा आनन्द नै अर्कै हुन्छ। यस सँगसँगै आज बाबालाई लाग्यो कि यो दिन एकदमै पवित्र दिन हो। यो दिनमा कम्तीमा पनि मेरो साधक साधिकाहरूलाई जो जोइन हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ अब यत्रो दिन त मैले दिइसकेँ, अब यसमा पनि अझ शुभकामना दिउँ, आशीर्वाद दिउँ भन्ने भावले बाबाले यो आयोजना गर्नुभयो। यसमा हामी सँगै छौँ। यसको लागि बाबाप्रति एकदमै हार्दिक हार्दिक कृतज्ञता, एकदमै आत्मिक कृतज्ञता। बाबा हामीप्रति यति धेरै गर्नुभएको छ, हामी त्यति धेरै चासो छैन बाबालाई, रात दिन हाम्रो चासो छ। सपनामा पनि हिजो सोध्दै हुनुहुन्थ्यो कोही कसैले मलाई देख्नुभयो भनेर। त्यो अब थाहा भएन कसरी हो, मैले चाहिँ यो दुर्गाभरि नै प्रायः जसो बाबालाई देखिरहेको हुन्छु सपनामा। अब धेरै साधक साधिकाहरूले देख्नुभएकै होला। जब चित्त शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ, त्यसपछि गुरुसँगको नाता अझ गाढा हुँदै जान्छ।
त्यसमा बाबाले हामीलाई धेरै कुरा दिनुभएको छ। त्यो शब्दमा व्यक्त गर्न त एकदमै गाह्रो छ, भावले व्यक्त गर्ने हो। र यसको लागि एकदम धेरै कृतज्ञ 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 भन्दै सबैप्रति मेरो शुभकामना भन्दै बाबालाई म यो हस्तान्तरण गरेँ यो फ्लर। सबै कुरा बाबा।
धन्यवाद सावित्रालाई, धेरै धेरै धन्यवाद। जीवनाथ सरलाई गफ गर्दै गरेको देखाएको छु मैले। यो युनिभर्सिटी हो कि मामा घर हो, त्यो कुरा प्रश्न पारिदिनु पर्यो। हेर्दाखेरि युनिभर्सिटी जस्तो लाग्दैछ, मामा घर जस्तो पनि लाग्दैछ। पछाडि बसेको मामा हुनुहुन्छ कि अथवा को हुनुहुन्छ, त्यो अलिकति अनम्युट गरेर दुई शब्द बोल्नु पर्ने भयो।
प्रणाम परम पूज्य गुरु स्वामी आनन्द विनोद, प्रोफेसर विनोद शर्मा अनि सम्पूर्ण हार्दिक तपाईँ दिव्य आत्माहरू, तपाईँ परमात्माहरूलाई मेरो कोटि कोटि प्रणाम। आजको यस पुण्य पावन अवसरमा विजया दशमीको शुभकामना। So here is my professor, Professor Dr. Bronwyn Dyson. So we share the, I mean, my office is this and her office is next to this. And we were just having kind of some fruits and tea together. And Dr. Dyson, nice to have you in the Nepalese community, in the prayers and in all the rituals. It's the greatest festivals. So मामाकोमा चाहिँ ऊ थिएन, टिका थिएन। हिजो अस्ति सेलिब्रेट गरेँ अनि आज चाहिँ घरमा सेलिब्रेट गरेँ। यो पछि एउटा सेमिनार पनि छ, त्यसले गर्दा युनिभर्सिटी आइपुगेँ र मलाई लाग्छ I should not take much time. सानो समय छ, हजुरहरूको टिका हुने बाँकी छ, हाम्रो टिका भइसक्यो। फेरि पुनः अहिले सावित्राजीले भन्दै हुनुहुन्थ्यो कि अद्भुतै भयो, हामीले घटस्थापनामा घटको स्थापना गऱ्यौँ जुम मार्फत। गुरुले थ्रु आउट नवरात्रि हामीलाई प्रेमको बाढी नै ल्याउनु भयो, साउने भेलै ल्याउनु भयो, प्रेमको आनन्दको सागरै छोड्नुभयो। हामी डुबुल्की मार्यौँ, मारिरहेका छौँ। This is totally wonderful, this is totally amazing. गुरुले जे कुरा बोल्नुभयो त्यसले हृदयको तार यति झङ्कृत गरेको छ। मलाई पनि व्यक्तिगत रूपमा कस्ता बाणीहरू भन्नुभयो, अद्भुतै भयो। हिजो पनि गुरुले भन्नुभयो कि हामी जब सौन्दर्यको दृष्टिले हामीले जब जीवन जगतलाई हेर्छौँ भने जीवन नृत्य बन्छ, जीवन एउटा सङ्गीत बन्छ। हृदयमा राम, हातमा काम। Thank you so much, Ram.
ल, अब म अलिकति केही कुरा राजनको भजन सुनौ, त्यसपछि केही कुराहरू भन्छु।
बाबा, आज म गुरु भजन नै गाउँछु हामी सम्पूर्ण साधक साधिकाको तर्फबाट।
Actually, I'm not talking, I'm not disturbing. I'm trying to translate to my English professor whatever is going on here. Thank you.
Okay.
Shri Gurudev कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। पाऊँ आश्रय चरण कमलमा, पाऊँ आश्रय चरण कमलमा, मन यो नफसोस् भव दल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। हरिसितको नाता मनमा भावमा, वैष्णवताको पथ अति पावन, दिनुभो गुरुले आज चिनाए, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी।
मनले हरदम विषय चितायौँ, मनले हरदम विषय चितायौँ, कति कति जीवन यसै बितायौँ, हरेको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। गुरुको करुणा नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न। निज जन जानी दयाम पाऊँ, गुरु भजनमा रम्न म पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। आशिष पाऊँ, स्नेहमा पाऊँ, नित्य चरणको दर्शन पाऊँ, वचनामृत त्यो सधैँ म पाऊँ, जन्म जन्मको कृपा म पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी।
धन्यवाद राजन र परिवारलाई। अत्यन्त भावुक भजन गुरुप्रति समर्पण गर्दै आज कार्तिक 10 गते अक्टोबर 26 तारिक हो, असोज शुक्ल दशमीको तिथि सोमबार र विजया दशमीको सबैलाई धेरै धेरै शुभकामना अनि आशीर्वाद। आज 26 अक्टोबर भएको हुनाले, आज 26 अक्टोबर भएको हुनाले आज अन्तर्लिङ्गी जनचेतना दिवस पनि हो, अन्तर्लिङ्गी जनचेतना दिवस। र अहिले हामी 1 घन्टा बस्दैछौँ। सतभिषा नक्षत्र र वृद्धि योग हो आज। सुन्दर परेको छ, सबै तिथिमिति राम्रो छ। र आज यसो एउटा आशीर्वादको लागि मात्रै तपाईँहरूको पनि आफ्नो मनमा केही 9 दिनसम्म तपाईँहरूले साधना गर्दा के पाउनुभयो, कस्तो खालको अनुभूति भयो, कसैलाई केही भन्ने भाव छ भने हामी यो 1 घन्टाभित्रमा हामी यहाँ ध्यान गर्दैनौँ। म खालि लास्टमा तपाईँहरूले ध्यान आँखा बन्द गर्नुहुनेछ, म चाहिँ हाम्रो परम्परागत हिसाब किताबले आशीर्वाद गर्नेछु, आशीर्वाद दिनेछु। र पछिल्लो 9 दिनदेखि हामी दिव्यताको र शक्तिको आह्वान गरिरहेका छौँ। हिजोसम्म, हिजो नवरात्रिभरि हामीले विशेष साधना गऱ्यौँ र मैले हरेक दिन तपाईँहरूलाई साथ दिएँ। पहिलो दिन शैलपुत्रीको आराधना गर्दै विथड्र, पावर अफ विथड्र र डिट्याचमेन्टको चर्चा गरेँ पहिलो भुजाको रूप। दोस्रो दिन ब्रह्मचारिणी माताको ब्लेसिङ लिँदै हामीले सेलिबेसी भनेको के हो, ब्रह्मचर्य के हो, त्यसको बृहत व्याख्या गर्यौँ। र तेस्रो दिनमा हामीले चन्द्रघण्टा मातालाई उपासना गर्दै एक्सेप्टेन्स के हो, समग्र स्वीकृति के हो, स्वीकार भाव के हो, त्यसको चर्चा गरेका थियौँ। त्यसपछि चौथो दिनमा हामीले कुष्माण्डा मातालाई सम्झ्यौँ। कुष्माण्डा माताको आधारमा उहाँको प्रतीकात्मक सन्देशको रूपमा अवेरनेस के हो, विटनेस साक्षी भाव के हो, सजगता के हो, त्यसको एउटा क्रक्स रूपमा हामीले चर्चा गर्यौँ।
त्यसपछि हामीले अर्को दिन महागौरीको उपासना गर्यौँ। महागौरीको उपासना गर्दै मैले तपको बारेमा, तपश्चर्याको बारेमा, अस्टेरिटीको बारेमा, the power of अस्टेरिटीको बारेमा चर्चा गरेँ। त्यसै गरी मैले अलिकति सम्झाउँदैछु। अर्को दिन हामीले भन्नाले नवौँ दिन हामीले पोजिटिभिटीको कुरा गरेँ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिन स्कन्द माताको आधार पोजिटिभिटीको कसरी हाम्रो जीवनमा सकारात्मकता, सम्पूर्ण सकारात्मकता आउन सक्छ भनेर। त्यसपछि कात्यायनी माताको आधारमा छैठौँ दिनमा हामीले मौन के हो, मौनता के हो, साइलेन्स के हो, पावर अफ साइलेन्स के हो, त्यसको चर्चा गरेका थियौँ। छैठौँ सातौँ दिनमा हामीले नन भाइलेन्सको चर्चा गऱ्यौँ कालरात्रि माताको आधार। सप्तमीको दिन कालरात्रि माताको स्मरण गर्दै पूजा गर्दै हामीले नन भाइलेन्स के हो, अहिंसा के हो, बलि के हो, खास गरी त्यसको चर्चा गरेका थियौँ। अनि बल्ल त्यसपछि कुष्माण्डा माताको हामीले उपासना गरेका थियौँ। महागौरी माताको उपासना को सम्बन्धमा हामीले अस्टेरिटी, मलाई जहाँसम्म सम्झना भए अनुसार अस्टेरिटीको हामीले चर्चा, तपश्चर्याको चर्चा गऱ्यौँ हामीले अस्ति। र हिजो हामीले चर्चा गऱ्यौँ नौौँ दिनमा सिद्धिदात्री माताको स्मरण गर्दै हामीले ब्लिसफुलनेस के हो, पावर अफ ब्लिसफुलनेस के हो, त्यसको चर्चा गरेका थियौँ। र यो पछिल्लो 9 दिनदेखि हामीले विभिन्न किसिमका दिव्यता र शक्तिको आह्वान गरिरहेका छौँ। त्यसको मूल उद्देश्य के हो भने हामी हाम्रो इगोलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी हामीलाई जगाउन चाहन्छौँ। यो 9 दिन त आधार हो। तपाईँ यो 9 दिन सात्विक रहनुभयो। हिजो मलाई कसैले भन्दै थिए ब्रह्मचर्यको पालना हुन सक्यो, यो 9 दिन शुद्ध सात्विक भूमिशयन अनेक किसिमको उपासनाहरू गरियो। यो त आधार हो। यो अब बाँकी अगाडिको जिन्दगीमा हुँदै जाओस् जबसम्म जागरणको गन्तव्य आउँदैन। यो आधार दिनहरू हो। जागरणको लागि सङ्कल्प गर्न सक्छौँ। यो 10 टाउके जुन रावण हो, इगो हो, यो कंस जुन हो, कृष्णले वध गरेको कंस, यो पनि इगो हो, इगोको प्रतीक हो। 10 हराको अर्थ हुन्छ 10वटा विकार। 10वटा विकार भनेको काम, क्रोध, लोभ, मोह, पञ्चविकार 5वटा, काम, क्रोध, लोभ, मोह, अहंकार, अनि ईर्ष्या, द्वेष, छल, हठ र आलस्य, 10वटा टाउको। पञ्चविकार त भइहाल्यो। अरू 5वटा विकार के हो भन्दा ईर्ष्या, द्वेष, छल, हठ र आलस्य। यसमाथि हामीले विजय हासिल गर्नु छ। बाहिरको त सबै प्रतीकात्मक इसारा हो। हामी भित्रको रामलाई, शक्तिलाई जगाएर, परमात्मालाई जगाएर त्यो 10 टाउके रावणको वध गर्नु छ। त्यसको रूपान्तरण गर्नु नै वध। यो देहात्मा अहिलेसम्म देहलाई आत्मा ठानिरहेको बुद्धिलाई अब आत्मबुद्धिमा रूपान्तरण, सेल्फ कन्सियसनेसमा रूपान्तरण गर्नु छ। यो लक्ष्मण भनेको के हो? लक्ष्मण भनेको पर्पोज अफ लाइफ, लक्ष्य हो। लक्ष्मण भनेको लक्ष्य हो, जिन्दगीको उद्देश्य हो, जिन्दगीको पर्पोज हो। र सीता भनेको के हो? आत्मा हो। सीता पञ्चवटीमा लगेर राखेको थियो। पञ्चवटी भनेको के हो? पञ्चवटीमा कैद गरेको थियो भन्दा यो पञ्चतत्वले बनेको शरीर पञ्चवटी हो। यो शरीर हो पञ्चवटी। एक एक शब्दलाई बुझ्ने कोसिस गर्नु। सीता आत्माको प्रतीक। पञ्चवटी जहाँ लगेर रावणले थुनेको थियो त्यो चाहिँ शरीर हो, पञ्चतत्वले बनेको शरीर। अनि राम परमात्मा। अनि जुन लक्ष्मण रेखा त्यो चाहिँ मर्यादाको घेरो, जसले मर्यादाको घेरोलाई नाग्छ, जुन आत्माले मर्यादाको घेरोलाई नाग्छ त्यसलाई रावणले हरण गर्छ। 10 टाउके रावणले पञ्चविकार काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, छल, छट, हठ र आलस्यको टाउको भएको रावणले जसले मर्यादाको लक्ष्मण रेखालाई क्रस गर्छ। सुनको हरिण पनि हुन्छ कतै। सुनको हरिण भनेको प्रलोभन हो, लोभ हो। कुनै पनि कुराको लोभले, कुनै पनि कुराको प्रलोभनले जब व्यक्ति आफ्नो लक्ष्मण रेखालाई क्रस गर्छ अनि उसलाई रावणले हरण गर्छ। पञ्च विकार, 10 विकार रूपी रावणले हामीलाई हरण गर्छ। त्यसलाई त्यो 10 विकार रूपी रावण, 10 टाउके रावणको लाई म वध गर्नेछु भन्ने दिन हो आज। त्यो सङ्कल्प गर्ने दिन हो आज। सात्विकतालाई अपनाउँदै अपनाउँदै जागरणतिर जाने दिन हो आज। अनि मात्रै हामीले तिहारमा हामीले आफूभित्रको 10 टाउके रावणलाई रूपान्तरण गर्न सक्यौँ भने अनि मात्रै हामीले दीपावलीको उत्सव गर्न सक्छौँ। त्यसपछि दीपावली हो नि त, पछि त्यसको यात्रा सुरु भएको छ। आज 10:19 AM मा अस्पिसियस our हो टिकाको लागि, 10:19 अहिले। अब हामी धेरै यो असुरमाथि सुरको विजयको प्रतीक हो। असुरमाथि सुर, असुर भनेको जो बेहोसीमा, सुर भनेको होस, असुर भनेको बेहोसी, जो बेहोसीमा हाम्रो बेहोसीलाई हटाएर हामीलाई होस जगाउँदै लाने दिन, त्यो दिन सङ्कल्प गर्ने दिन हो आज। दुर्गा भवानीले महिषासुरलाई मारेका भन्ने कुरा प्रतीकात्मक कुराहरू हुन्। 10 आनन्द, रावणलाई 10 आनन्द, 10 टाउके भनिन्छ, 10 मुख भएको भनिन्छ, रामद्वारा पराजित भने मैले त्यसलाई भनिसकेँ। हामीले असाध्य अप्ठ्यारोमा छौँ। अघि सावित्रा भन्दै थिइन्, कोरोनाको भयावह परिस्थिति, लकडाउनको परिवेश, स्वास्थ्यको चुनौती, हिन्डुलमा समस्या, चहल पहलमा कमी, रौनकमा कमी, यसको बीचमा हामीले दसैँ आफ्नै परिवेशमा मनाउन बाध्य छौँ र यसलाई छिचोल्दै छिचोल्दै जानेछौँ। यो परिवेशलाई हामीले छिचोल्नु, हामी जागेनौँ भने, आज प्रत्येक मनुष्य जागेन भने, आज विश्वको हरेक व्यक्ति अस्ट्रेलियामा बसेर प्रोफेसर हामीलाई सुन्दै हुनुहुन्छ, जीवनाथ सर ट्रान्सलेट गर्दै हुनुहुन्छ। अब हरेक व्यक्ति, चाहे म आफू पनि प्रोफेसर, हरेक व्यक्ति विश्वको कुनै पनि कुरा, कुनै पनि क्षेत्रको, कुनै पनि वर्गको, कुनै पनि आयामको, कुनै पनि उमेरको व्यक्ति अब जाग्नु जरुरी छ, अब सतपथमा हिँड्नु जरुरी छ, अनि मात्रै विश्व शान्ति होला। यो दिन हामी सामूहिक सङ्कल्प गर्नेछौँ। अन्तर्लिङ्गी जनचेतनाको दिवस पनि हो आज 26 अक्टोबर, र 1996बाट सुरु भएको हो। यतातिर म जान्न। अन्तर्लिङ्गीहरू आफ्नो पहिचानको लागि लडिरहेका छन्। अन्तर्लिङ्गीको अर्थ हुन्छ पुरुष पनि होइन, स्त्री पनि होइन, बिचका एउटा आफ्नो अलग अस्तित्वको लागि लड्दैछन् उनीहरू। त्यो राम्रै छ, राम्रो कुरा हो। तर जबसम्म यो लडाइँ त आधारभूत कुरो हो, जबसम्म यो त यहाँ त हामी पुरुषलिङ्गी, स्त्रीलिङ्गी, अन्तर्लिङ्गी भन्दा पनि हामी त आत्मा हो। त्यो सबैभित्र, सबै लिङ्गीहरूभित्र, सम्पूर्ण लिङ्गहरूभित्र अवस्थित रहेको चैतन्य हो हामी। त्यो चैतन्यको जबसम्म जागरण हुँदैन, जबसम्म चैतन्यको बोध हुँदैन, तबसम्म न हामी पुरुष भएको काम छ, न स्त्री भएको काम छ, न अन्तर्लिङ्गी भएको काम छ। तर हामी स्वरूपको, आफ्नो स्वरूपमा प्रतिष्ठित हुँदै गएका छौँ, आत्मामा आत्मस्थ स्वस्थ हुँदै गएका छौँ, सेल्फ रियलाइज हुँदै गएको छ भने अन्तर्लिङ्गी हुनुमा पनि प्रतिष्ठा छ, पुरुष हुनुमा पनि प्रतिष्ठा छ, स्त्री हुनुमा पनि प्रतिष्ठा छ। त्यसकारण आजको दिन म धेरै कुराहरू त मैले भनिनँ, समय बहुत थोरै छ र म अब यो अलिकति थोरै प्रवचनलाई यहीँ मैले थाती राखेँ र अन्तिममा म आशीर्वचन ध्यानमा आशीर्वचन गरेर म यहाँहरूलाई बिदा गर्छु। र अब यो बिचमा कसैलाई केही भन्ने भाव छ भने, कसैलाई केही शुभकामना अथवा 9 दिनसम्म साधना गर्दाखेरि भएको अनुभूतिहरू कसैलाई केही भन्ने भाव छ भने आफै भनौँ है, स्वतःस्फूर्त रूपमा, नाम बोलाउनु पर्यो।
नमन है, पहिला सुरुमा मैले नै भने बाबा नमन।
ल, ओके, नमन।
नमन।
सम्पूर्णमा यो विजया दशमीको शुभकामना। 9 दिनसम्म बाबाले जुन दिनुभयो। हजुर।
तिम्रो चाहिँ त्यो एन्टी लाइट भइरहेछ, अनुहार केही पनि डार्क देखिएको छ।
हो।
ल ठिक छ, अहिले ठिक छ,
9 दिनसम्म बाबाले भन्नुभयो जस्तो नै हामीले पनि सुन्दै यो दुर्गा माताको नयाँ पहिचान हामीले भन्दा पनि मैले पनि नयाँ रूपमा थाहा पाउने मौका पाएँ। त्यसको लागि बाबालाई धेरै धेरै धन्यवाद। अनि आज विजया दशमी भयो। बाबाले भन्नुभयो जस्तै हामी भित्र भएको सम्पूर्ण विकारहरू म लगायत सम्पूर्ण साधक साधिकाले हटाउन सकुन्, विजया दशमीको यही शुभकामना। अनि मैले छोटो भन्दै अहिले माथि पनि पूजा हुँदैछ, त्यसमा पनि इन्गेज हुँदै बाबाको आशीर्वाद पछि लिन पाउला कि नपाउला, अहिले नै माथि पूजा पनि हुँदैछ। यो क्यामेरा अन गर्दै म माथि पूजामा इन्गेज हुँ कि भनेर बाबा अनुमति लिन चाहेँ बाबा।
ठिकै छ, हुन्छ ठिकै छ। तर यो हामी परम्परागत हिसाब किताबले अहिले आशीर्वाद दिन्छु ध्यानको रूपमा, यसमा चाहिँ हुने 4 मिनट हो, हुने कोसिस गरौँ। ओके, अरू कोही, अब अरू कोही कसैलाई केही अभिव्यक्त गर्ने भाव,
हुन्छ।
बाबा नमन, म सापकोटा तीर्थ।
कसैलाई केही व्यक्त गर्ने? नमन को हो? ल तीर्थजी, ल भन्नु।
बाबा म भनेको सुशीला र म हो, दुवैजना।
हो।
हाम्रो तर्फबाट बाबा लगायत सबैलाई विजया दशमीको शुभकामना र विशेष गरी अब यो दसैँ चाहिँ हाम्रो घरमा मैले मांसाहार नगरेको चाहिँ बाबासित जोडेकै दसैँदेखि जुन दिन मैले एक महिना पनि अलि कम्ती अगाडि दसैँको अगाडि बाबासित जोड्ने अवसर पाएको थिएँ। अनि त्यही दसैँमा मैले खान सकिनँ। अनि त्यसपछि मेरो घरमा मिसेसले, मेरो सुशीलाले जीले चाहिँ खाइराख्नै भएको थियो। अनि तर यो दसैँमा चाहिँ दसैँदेखि अथवा चैतदेखि हाम्रो घरमा मांसाहार भएन। यो बाबाको कृपाले गर्दाखेरि हामी अब हाम्रो घरमा मांसाहार पाकेन भनौँ न, कहिले पनि नहोस्।
नहोस् कहिले पनि।
र अरू चाहिँ अब दसैँ के अरे यो 9 दिनको मात्रै होइन, अब जहिल्यै पनि जबदेखि म अथवा हामी बाबासित जोड्यौँ त्यो बेलादेखि नै त्यही नै बाबाले अनवरत उपदेश दिएको पाउँछु म। दसैँमा स्पेसल छुट्टै भए पनि तर सधैँ जुन दिनै बाबाले उपदेश दिँदाखेरि, बाबाको प्रवचन हुँदाखेरि, सत्सङ्ग हुँदाखेरि, उहाँ ध्यान मन्दिरमा होस् यहाँ होस्, सधैँ प्रेरणादायी र एकदम उपयुक्त र यति मेहनत गरेर साधक साधिका लगायत सम्पूर्ण श्रोताहरूलाई यति मेहनत गरेर बाबाले उठाउन खोजेको, सत्मार्गमा हिँड्न खोजेको पाइन्छ। त्यसले गर्दाखेरि जहिले पनि बाबालाई मात्रै कति चिन्ता लागेको हामीलाई अथवा अरूलाई चाहिँ छैन कि के हो, बाबाले कति हाम्रो लागि गरेको जस्तो चाहिँ एकदमै जहिले पनि त्यही भान हुन्छ। त्यसको लागि अब बाबाप्रति धेरै कृतज्ञ आभार। अलि सकिएन बाबा, अलि मलाई त्यस्तो लाग्छ। हस् हस्, ल शुभकामना।
ओके, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। भावुक हुनुभयो तीर्थजी, मलाई पनि भावुक बनाउनु भयो। र अब हामी अन्तिम अन्तिममा नै छौँ, हामी 9 बजीभित्रमा सक्छौँ, सबैले त्यही अनुसार माइन्ड मेकअप गर्नुहोला। कसैलाई केही अनुभूति र केही सङ्कल्प गर्ने भाव छ भने स्वतःस्फूर्त रूपमा अगाडि आउनुहोस्, होइन भने म आशीर्वचनतिर जान्छु। कसैलाई स्वतःस्फूर्त रूपमा आफ्नो अहिले 9 दिनको अनुभूति, अगाडिको अनुभूति अथवा आजको दिन कुनै सङ्कल्प गर्ने भाव छ, विजयादशमीको सङ्कल्प प्रगाढ हुन्छ, त्यस्तो खालको कुनै भाव छ भने सङ्कल्प गर्नु सक्नुहुन्छ, स्वतःस्फूर्त रूपमा अगाडि आउनुहोस्।
नमन बाबा।
नमन सागर।
हजुर, जुन घटस्थापनाबाट गुरु बाबाले जुन प्रत्येक हामी साधक साधिकाहरूको घट घटमा जुन एउटा ध्यानको स्थापना गराउँदै अझ त्यसलाई उठाउँदै लिएर जानुभएको छ बाबाले, होइन? म पनि यो घटस्थापनादेखि आजसम्ममा पूर्ण बाबाले भनेअनुसारको विधि अपनाएर साधनामा तल्लीन छु र अद्भुत भइरहेको छ। हिजो पनि एकदम नै अद्भुत भएको थियो। हिजो बाबाको एस्ट्रल ट्राभलको हामीले सुनिहाल्यौँ र त्यही समयमै होला सायद मलाई पनि एकदम नै अद्भुत फिल भएको थियो, एकदम नै मजा आएको थियो र त्यो अद्भुत त्यो फिलिङलाई चाहिँ मैले वर्णन गर्न सकिनँ, तर एकदम नै मस्ती आएको थियो। हिजो बेलुका आश्रममा जाँदा पनि एकदम नै मजा आइरहेको थियो मलाई त्यो भित्रबाट नै। सो त्यो धेरै नै राम्रो अनुभूतिहरू थियो र यो विजयदशमीलाई सङ्कल्प गर्दै यो अनुभूति र बाट पनि अझ पर हुँदै एउटा जुन बाबाको स्थिति छ त्यो स्थितिमा पुग्न सकौँ भन्ने मेरो पनि दृढ सङ्कल्प छ र यसलाई म कन्टिन्यू गर्नेछु। यही नै मेरो विजया दशमीको सङ्कल्प भनौँ। अनि र सम्पूर्णलाई विजया दशमीको शुभकामना पनि। नमन।
धन्यवाद सागर। सङ्कल्प पनि अनि तिम्रो आफ्नो अनुभूति पनि सँगसँगै पोख्यौ, बहुत सुन्दर कुरा हो। र अब हामी we are very near to the completion. अब करिब करिब निकट सक्न सक्न आँट्यौँ।
मैले
कसैलाई केही भन्ने भाव छ?
प्रणाम प्रणाम।
प्रणाम हजुर। ए ल।
मैले दिइसकेँ, my apologies, फेरि म जम्प गरेँ, मेरो प्रोफेसर जानुभयो। सो मैले अहिले सागरजीको कुरालाई लिँदाखेरि र तीर्थजीको कुरालाई जोड्दाखेरि मलाई के आइरहेको थियो भन्दा, म त्यति पहिला चाहिँ ध्यान नगर्दाखेरि खान त मेरो इच्छा थिएन। मान्छेले मलाई हे पढ्ने लेख्ने धेरै मिहिनेत गर्ने मान्छे खानुपर्छ भन्थे। गुरुको सत्सङ्गमा आएपछि, मस्त ध्यानमा आएपछि गुरुले कहिल्यै पनि तैँले यो खा तैँले यो नखा भन्नु भएन। जब ध्यानमा मस्त डुबेपछि, जब भित्रको आत्माको एउटा आनन्द आउन थालेपछि त्यो त अब देख्न पनि सकिँदैन जस्तो मलाई लाग्छ। र गुरुले तिनवटा कुरा भन्नुभएको छ, त्यो मलाई साह्रै महत्त्वपूर्ण लागेको छ। पहिलो कुरा भन्नुभएको छ ब्रह्मचर्य। यस, अहिले तीर्थजीले भन्नुभयो अहिले टिका लाउने बेला भइसक्यो, त्यत्र रिलेटिभ घरमा हुनुहुन्छ, लुक एट this. यो हामीले बुझ्ने कि नबुझ्ने साथी हो, म एउटा कुरा भन्न चाहन्छु अलिक चर्को स्वरमा, I'm sorry. ब्रह्मचर्यको कुरा। दोस्रो कुरा चाहिँ गुरुले भन्नुभयो कि शुद्ध भोजन, सात्विक भोजन, यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर, ध्यान पनि गर हुन सक्दैन। हिँड्दैछ पाइला मेट्दैछ, गुरुलाई दुःख नदिउँ। त्यसो हो भने हामी सम्पल गरौँ। आज मैले यो भन्दैछु किन भन्दा कलेक्टिभमा आफूलाई पनि त्यसले अटो सजेसन होस् भनेर। र अर्को महत्त्वपूर्ण गुरुले के भन्नुभयो भन्दाखेरि ध्यान नछुटोस्। अरू दुईटा they are auxiliaries, primary major verb is the meditation, meditation नछुटोस् गुरुले भन्नुभएको छ। यत्रो अहिले तीर्थजीको कुरालाई मैले ब्याकअप गर्दै यति समय दिनुभएको छ, यो आनन्द सबैतिर फैलियोस् भनेर, हामीतिर फैलियोस् भनेर लाग्नुभएको छ, यो गरौँ। र मेरो पनि त्यही छ, म प्रज्ञा विद्वताको खोजीमा छु, विद्वतामा बोध मिसाएरै छाड्ने हो। आज सबैको अगाडि मेरो पनि यो सङ्कल्प छ। गुरु thank you so much. हामीले वर्डमा भन्न सक्दैनौँ, हामीले यो वर्डमा भन्न सक्दैनौँ, but we are so grateful to you and it is such honour. यो त we are kind of blessed to have a person like you in our life. Thank you. प्रणाम।
साधक प्रमुदित जीवनाथ सरलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो सङ्कल्प राखिदिनु भयो र आफ्नो कृतज्ञता पनि व्यक्त गर्नुभयो। धेरै धेरै साधुवाद, आशीर्वाद यहाँलाई। र अब last but not the least, कसैलाई केही भन्ने भाव छ भने भन्न सक्छौँ हामी। अब अन्तिम अन्तिममा एकजनाको लिन्छु म, त्यसपछि म आशीर्वचनतिर जान्छु।
नमन सबै।
नमन नमन।
हजुर।
आज दुवैजनाको प्रवीणले भन्दैछ।
अब साधनाको हिसाबले मैले चाहिँ यो पालिको दसैँमा चाहिँ यिनलाई नै साथ दिने मात्र मेरो काम भयो, किनभने विगतका समयमा यिनले मलाई साधनामा साथ दिएका थिए। यो अब नवरात्रिसँग आज विजयादशमीसँग यिनको साधना जुन गुरुजीले भन्नुभएको अनुसारले लागिरहेको थिएँ, मैले साथ दिइराखेँ। उनको साधना यो हिसाबले टुङ्गेको त हो, तर हाम्रो दुवैको साधना चाहिँ सङ्कल्प आजबाट सुरु भएको छ। फेरि गुरुजी, सङ्कल्प यही हो कि
बहुत मेरो ब्लेसिङ छ, मेरो ब्लेसिङ छ, एकदम राम्रो होस्, अगाडि सुन्दर ढङ्गबाट अगाडि बढोस्, कहिले पनि नछुटोस्, प्रमाद हाबी नहोस्, मेरो ब्लेसिङ छ। धन्यवाद।
हस्।
विजया दशमीको सबैलाई शुभकामना।
ल अब बाबाले लास्ट, गुरु बाबाले लास्ट भन्नुभयो, मलाई त के के भन्ने भाव थियो, खै मैले त बोल्न पाइनँ भन्ने त्यस्तो कसैलाई रह्यो भने बोलो भाइ।
गुरु नमन, गुरु नमन।
नमन, नमन।
दसैँमा अब सबैजनासँग साधक साधिका सबैलाई नमन। अनि यहाँ खुसी भएर अब अहिलेसम्म 9 दिनसम्म खुसी भएर सबै सुनिरहेको छ गुरुको सबै बाणी, कस्तो आनन्द आएको छ।
नमन।
अब एकपल्ट भेट्न चाहिँ मन छ, कहिले भेटिने हो। अनि सबै थोक म पहिले नै भेट्न पाएको भए त म धेरै आनन्दित हुने रहेछु जस्तो लागिरहेछ। अहिले पछि भएँ र पनि अब भेटिया छ गुरुलाई, सबै थोक एकदम राम्रो हुँदैछ। सबैलाई प्रणाम।
ल प्रणाम, धन्यवाद। मेरो फोटो आइरहेको छ त्यहाँ, यहाँ त भिडियो अफ देखाएको छ, आइरहेको छ।
आइरहेछ, आइरहेछ।
ल अझै पनि कसैलाई उकुस मुकुस केही छ भने भनौँ, होइन भने हामी आशीर्वचनतिर जान्छौँ। कसैलाई केही भन्ने भाव छ भने अझै पनि केही।
बाबा म पनि एकैछिन।
ल ल एकदम।
अनि बाबा नमन।
नमन।
म केही पनि भन्दिनँ।
परिचय देऊ आफ्नो,
हजुर, ए मेरो नाम चाहिँ सबैलाई नमन।
परिचय देऊ।
मेरो नाम चाहिँ विदुर कोइराला। आज दसैँलाई साक्षी राखेर म पनि एउटा सङ्कल्प गर्न जाँदैछु। मेरो सङ्कल्प बाबा मौन सङ्कल्प मैले लेखेको छु यहाँनिर।
ओके,
देखियो बाबा?
अलिअलि देखियो। मलाई पठाइदियो न, खिचेर मलाई पठाइदियो, त्यसलाई मलाई पठाइदियो।
हुन्छ।
मौनलाई चाहिँ सकेसम्म त्यहाँ एउटा शब्द जोड, यथासम्भव मौन भन्। कम्प्लिटली मौन, तिमीले कम्प्लिटली मौन रहन खोजेको कि कस्तो हो?
होइन बाबा, यसलाई भन्दा पनि हुन्छ कि म भन्छु ल। मौन भन्न खोजेको, मैले अर्कै भन्न खोजेको, अलिक अर्कै बुझ्नुभयो। ल ल, मैले नबोलिकन यो देखाएर मात्र सङ्कल्प गर्न खोजेको थिएँ, अलिक फरक किसिमले।
ओके,
ए म बोल्छु ल।
बोल।
बिहान बेलुकी र राति कम्तीमा पनि लगातार 1 घन्टा, कम्तीमा पनि लगातार एक एक घन्टा साधनामा डुब्छु, ध्यानमा डुब्छु र आत्मकल्याणको स्थितिमा नपुग्नेसम्म अनवरत साधना गरिरहन्छु भनेर बाबा यो सङ्कल्प गरेँ।
धन्यवाद, मेरो ब्लेसिङ छ। ल अब ध्यानमा बस्नु, एकछिन आँखा बन्द गरौँ, सबैजना आँखा बन्द गरौँ, ध्यानमा बसौँ, ध्यानमा बसौँ, सबैजना आँखा बन्द गरौँ। र 10 मिनट बाँकी छ, यो 10 मिनटभित्रमा म मेरो ब्लेसिङ दिइसक्छु। हामी 32 जना छौँ, 32 जनाहरू ब्लेस, सबैले साउन्ड म्युट गरौँ है एकछिन, अब बिचमा कसैको पनि आवाज नआओस्, साउन्डलाई म्युट गरौँ, मेरो मात्रै अनम्युट रहोस् सागर, त्यसलाई विचार गर। अनि अब म सबैलाई एकदमै आँखा बन्द गर्नुहोस् सबैजनाले, अनि एकदम शरीरलाई लुलो छोड्नुहोस्। तपाईँहरू सबै मतिरै फर्किनु भएको छ र फिलिङ गर्नुहोस्, म नाम होइन, म रूप होइन, शरीर मन विचार पञ्चविकार मन भावना होइन, म नाम होइन, अहिलेसम्म नाम भन्ठानेको रूप भन्ठानेको शरीर मन विचार पञ्चविकार मन भावना, यो त बोक्रा हुन्, कुन हुँ? म को हुँ? फलानाको छोरा फलानाको छोरी पनि होइन, म डाक्टर इन्जिनियर प्राध्यापक पनि होइन, म को हुँ? म को हुँ? म को हुँ? यो म को हुँलाई हामीले पत्ता लगाएरै छोड्नेछौँ। यो सङ्कल्प, यो विजया दशमी, यो म तत्त्व को कुन चाहिँ हो, कुन हो, कहाँ छ, कसरी बसेको छ, त्यसको अस्तित्व के हो, त्यसलाई हामी पत्ता लगाएरै छोड्छौँ कुनै पनि हालतमा, at any rate, at any condition. 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 हुनुभयो। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0, 0 हुनु। पुरै खाली। नामदेखि पर, रूपदेखि पर, विचार पञ्चविकार मन भावनादेखि पर आत्मस्थ हुनु, स्वस्थ हुनु। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खलविदम ब्रह्म अनल हक बिस्मिल्लाहि रहमानिर रहीम। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद। पितृपुरुष ब्रह्म सिद्धि ब्रह्म ब्रह्मवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मविदन गन्तव्यम ब्रह्मकर्म समाधिना।
ब्रह्मत्वको अवस्थालाई प्राप्त गरिरहेको छु। म नाम होइन, म रूप होइन, शरीर, म आत्मा। चल हंसा उस देश हो मेरी वासना, तुम चल। 5 4 3 2 1 शून्य हुनुभयो तपाईँ, पुरै शून्य। अब यो 5-7 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। निधारमा मेरो स्पर्शको अनुभूति गरौँ। निधारमा मेरो स्पर्शको, मेरो हातको, दाहिने हातको स्पर्शको म टिका लगाइदिँदैछु सबैजना। आज्ञा चक्रमा म स्पर्श गर्दैछु सबैजना। आज्ञा चक्रमा म स्पर्श गर्दैछु, अनुभव गरौँ। तपाईँको शिरमा जमरा राखिदिँदैछु। आज्ञा चक्रमा टिकाको अनुभूति, टिका लगाउँदा अक्षताको अनुभूति, शिरमा जमरा र शिरमा मेरो हातको अनुभूति। हरेकले 32 जना छौँ, 32 जनाले नै आफ्नो आफ्नो शिरमा मेरो हातको स्पर्शको अनुभूति गर्नु। Blessing, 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 blessing. आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानम च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यम च कुन्तीसुते विज्ञानम विदुर भवतु भवताम कीर्तिश्च नारायणे। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानम च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यम च कुन्तीसुते विज्ञानम विदुरे भवतु भवताम कीर्तिश्च नारायण। फेरि एकपटक आयु द्रोणसुते, खास गरी पुरुषलाई दिने आशीर्वाद हो। म दुवैजनालाई दुवै आशीर्वाद दिँदैछु। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानम च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कान्तिसुते कुन्तीसुते विज्ञानम विदुर भवतु भवताम कृतिश्च नारायण। आयु चाहिँ द्रोणाचार्यको पुत्र अश्वत्थामाको जस्तो होस् तपाईँहरू सबैको, स्वस्थ सक्रिय अन्तिम श्वाससम्म पनि, अन्तिम श्वाससम्म स्वस्थ सक्रिय। कृति राजा दशरथको जस्तो होस्, शत्रुक्षय रामको जस्तो होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस् तपाईँ सबैजना, गति पवनको जस्तो होस्, बल बलरामको जस्तो होस्, भीमको जस्तो होस्, सत्य युधिष्ठिरको जस्तो होस्, मान दुर्योधनको जस्तो होस्, सूर्यपुत्र कर्ण झैँ दानी बन्नुहोस् तपाईँ, विदुर झैँ ज्ञानी बन्नुहोस्, नारायण झैँ, नारायण र राजा दशरथ झैँ कीर्ति फैलियोस्। आयु द्रोणपुत्र अश्वत्थामाको जस्तो होस्, कृति राजा दशरथको र नारायणको जस्तो होस्, रामको जस्तो शत्रु क्षय होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, गति चाहिँ पवनको हावाको जस्तो गति होस्, अनि बल चाहिँ बलराम र भीमको जस्तो होस्, सत्य चाहिँ युधिष्ठिरको जस्तो होस्, मान चाहिँ दुर्योधनको जस्तो होस्, दानी चाहिँ सूर्यपुत्र कर्ण चाहिँ दानी हुनुहोस्, ज्ञान चाहिँ विदुरको जस्तो होस्। एकपटक फेरि आयु द्रोणपुत्रको जस्तो होस्, कृति नारायणको जस्तो राजा दशरथको जस्तो होस्, रामको जस्तो शत्रु क्षय होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, गति पवनको हावाको जस्तो होस्, बल बलराम र भीमको जस्तो होस्, सत्य युधिष्ठिरको जस्तो होस्, मान दुर्योधनको जस्तो होस्, अनि कर्णको जस्तो झैँ दानी हुनुहोस्, विदुर झैँ ज्ञानी हुनुहोस्। अब स्त्रीलाई दिने आशीर्वाद, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। मङ्गला कालीको जस्तो जय होस्, कपाल खप्पर लगाउने भद्रकालीको जस्तो शक्ति क्षमता होस्, दुर्गाको जस्तो क्षमाशीलता होस्। त्यस्तो महान महिलाहरूलाई, मातृसत्ताहरूलाई नमन गर्दछौँ, नमन गर्दछौँ। त्यो कृति, त्यो देवीको झैँ कृति सम्पूर्ण मातृसत्ताको होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते। यो स्त्रीलाई दिने आशीर्वाद हो। र अब प्रणामीहरूले कृष्ण प्रणामी धर्ममा पनि आशीर्वाद दिने चलन छ टीका लाउँदाखेरि, त्यो आशीर्वाद पनि म यहाँहरूलाई प्रदान गर्दछु। मेरो हात तपाईँहरूको शिरमा छ, तपाईँहरूको शिरमा शीर्षमा मेरो आशिषको रूपमा मेरो हात बसिरहेको छ। मेरो हातलाई स्पर्शलाई अनुभूति गरिरहनु भएको छ। ज्यारे धणी धनवट करे त्यारे बल बैरी न हरे, बलि गया काम सलाडे चढे मन चितव्य कारज सरे। ज्यारे धणी धनवत करे त्यारे बल बैरी न हरे, बलि गया काम सलाडे चढे मन चितव्य कारज सरे। ज्यारे धणी धनवत करे त्यारे बल बैरी न हरे, बलि गया काम सलाडे चढे मन चितव्य कारज सरे। जसलाई धनीले रक्षा गर्नुहुन्छ परमात्माले, सद्गुरुले, उसको बल बैरीले हरण गर्न सक्दैन र उसको काम बन्दै जान्छ, उसको मनको चित्तको सारा मनोरथहरू पूर्ण हुँदै जान्छ। ज्यारे धनी धनवत करे त्यारे बल बैरी नहारे, बलि गया काम सराड चढे मन चित्तव्य कारज सरे। सदा महामती दाहिने सन्मुख बाइजुराज, नाम लेत छत्रसालको सिद्ध होत सब काज। सदा महामती दाहिने सन्मुख बाइजुराज, नाम लेत छत्रसालको सिद्ध होत सब काज। सदा महामती दाहिने सन्मुख बाइजुराज, नाम लेत छत्रसालको सिद्ध होत सब काज। महामती सधैँ दाहिने बनुन् तपाईँको, बाइजुराज तपाईँको सामान्य बनुन्। अनि छत्रसालको नाम लिने बित्तिकै, महाराजा छत्रसालको नाम लिने बित्तिकै सम्पूर्ण भौतिक र आध्यात्मिक काज सिद्ध होस् तपाईँ। एक मिनट मौन रहौँ, एक मिनट मौन रहन्छ। हामी अन्तिमको अन्तिममा ठ्याक्कै 9 बजे हामी सक्दैछौँ। एक मिनट मौन। मेरो ऊर्जालाई अनुभव गरौँ, मेरो उपस्थितिलाई अनुभव गरौँ। अब हत्केलालाई आपसमा रगडौँ, हत्केलालाई आपसमा रगडौँ अनि आँखालाई स्पर्श गर्दै हत्केलामा हेर्दै बाहिर हेर्न सक्छौँ। अब यो ब्लेसिङ भयो आजको यो दसैँ अद्भुत रह्यो यहाँहरूको।
32 जनाको 32 जना हुनुहुन्छ, 32 जना ब्लेसेड हुनु। You all are blessed now. अगाडिका दिनहरू शुभ हुनेछन्, अगाडिका दिनहरू भाग्यले भरिएका हुनेछन्, अगाडिका दिनहरू दिव्य, शान्त र शक्तिशाली हुनेछ, खुसी र आनन्दित हुनुहुनेछ, हरेक परिस्थितिमा शान्त, स्थितप्रज्ञ र अनुद्विग्न बन्नुहुनेछ र परमात्मा सद्गुरु सधैँ तपाईँको साथमा हुनुहुनेछ। आत्मस्थ र स्वस्थ बन्नुहुनेछ, सबैसँग सुमधुर सम्बन्ध हुनेछ, घर स्वर्ग र परमधाम जस्तो हुनेछ, आश्रम बन्नेछ तपाईँको घर, तपाईँको आफ्नो आश्रम यो 3 वर्षभित्रमा हुनेछ, विश्व जागरण अभियानको आश्रम। तपाईँ निरन्तर सकारात्मक रहने क्षमता मिलोस्, निरन्तर सकारात्मक रहने, सबैलाई स्वीकार गर्न सक्ने क्षमता मिलोस्, तपाईँ पैगम्बर बन्ने क्षमता मिलोस्, सबैसँग मैत्री भाव, प्रेम भाव बनिरहोस्, कसैसँग केही अपेक्षा गर्नु नपरोस्, दिनेवाला बन्नुहोस्। त परिवार तपाईँको एकदम युनाइटेड बनोस्, परिवारको सदस्यहरूको बिचमा प्रेम बनोस्, सम्मान होइन स्वमानमा जिउनुहोस्, पल पलको सदुपयोग गर्नुहोस्, सधैँ सद्गुरुको अघिको जस्तै वरदहस्त तपाईँको शिरमाथि महसुस गर्नुहोला, परमात्माप्रति कृतज्ञ रहनुहोला, रोकिएको अड्केको कामहरू बनुन्, बन्धन मुक्त बन्नुहोस्, ब्रह्मचर्यको जुन ओज हो त्यो बढ्दै जाओस् र भाग्य तपाईँको बढ्दै जाओस्। यो आशीर्वाद सहित आजको ठ्याक्कै 9 बजे आजको हाम्रो कार्यक्रमलाई अब कसरी टुङ्ग्याउँछौँ सागर, वो टुङ्ग्याउँ। कसैलाई केही भन्ने भाव छ भने भनौँ, कसैलाई केही भन्ने भाव छ भने भनौँ, नभए सागरले अथवा सागरले नै सुरु गरेको सागरले टुङ्ग्याइदिन्छ।
कसैलाई केही भन्ने भाव छ भने भनिहाल्नु। ओके, सो आजको यस अप्ठ्यारो परिस्थितिमा पनि हामी जुमको माध्यमबाट गुरुसँग दसैँको आशीर्वाद लिन पायौँ। हामी सबैजना साधक साधिकाहरूले निकै नै भाग्यमानी छौँ हामी। गुरुबाबाको त हरपल ध्यानमा जोड छ। हामी साधक साधिकाहरूलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, ध्यानको बाटोमा लगाउने प्रयास गरिराख्नु भएको छ र यसलाई हामीले साक्षात्कार गर्दै र मनन गर्दै र आफ्नो जीवनमा उतार्दै यस दशमीलाई अझ अझ राम्रो बनाउँदै र आगामी दिनहरूलाई अझ राम्रो बनाउँदै लिएर जान सकौँ, यही नै भावना राख्दै र सम्पूर्णमा दशमीको शुभकामना व्यक्त गर्दै आजको सत्सङ्गलाई यही मैले इन्ड गरेँ। नमन